छैन त हौ, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट? के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिकामा? हावा हालेर त आय स्रोत बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्नुहुन्छ, आउने ठाउँ कहाँ हो नगरपालिका?
कुन सिलिङ पास गर्ने, कसरी सिलिङ पास गरेर जाने, कतिको बजेट सिलिङमा पास गरेर जाने, हामीले बुझ्ने अधिकार छ कि छैन?
धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ त्यो। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँहरूको द्वन्द्वको कारणले असार 10 मा आउनुपर्ने बजेट आएन।
मेयर साहब, उपमेयर साहब, यो सिलिङ भनेको तपाईँहरू समितिले सिलिङ तपाईँहरूले पास गर्नुभयो, ठिक छ, कसले सिग्नेचर गर्यो, कसले हस्ताक्षर गर्यो, कसले गरेन हामी मान्छौँ। तर त्यो सिलिङ आइसके पछाडि कार्यपालिका बैठक आज जसरी बोलायो त्यसरी बोलाएर यहाँदेखि पास गरेर अनि मात्र वाडामा जाने हो त्यो सिलिङ। अनि विषयगत समितिको सिलिङ पनि वाडामा जाने हो, त्यहाँदेखि तपाईँको वाडाको सिलिङ पनि यसरी जाने हो। यहाँ कार्यपालिका बैठकदेखि कहिले पनि पासै नभइकन चाहिँ सिलिङ स्वात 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 समितिमा मात्रै के अरे हस्ताक्षर गरेको छ छैन भनेर समितिमा मात्रै पास गरेर चाहिँ डाइरेक्ट वाडामा पठाउनु मिल्दैन, डाइरेक्ट के अरे तपाईँको इमेल गर्नु मिलेन। त्यो समितिबाट बजेट अर्जना समितिदेखि राजस्व परामर्शकोदेखि लिएर सबै विषयको समितिको सबै आइसकेपछि कार्यपालिकामा ल्याइसके पछाडि अनि त्यो सिलिङ पास गरिसके पछाडि त्यो सिलिङको होइन, धरान उपमहानगरपालिकाको सिलिङ चाहियो, वाडाको होइन, विषयको समितिको होइन, धरान उपमहानगरपालिकाको एक ढिक्का रकम कति हो त? आजको मितिसम्म म अहिले बोलिरहँदा पनि मलाई पनि थाहा छैन। अनि म कसरी त्यो सिलिङ पास गर्ने? धरान उपमहानगरपालिकाको 1 अरब कति कति के के भन्ने गाई गुई हल्लाहरू चलिरहेछ, के चलिरहेछ? एक ढिक्का बजेट कति हो त धरान उपमहानगरपालिका? त्यो मलाई अहिले म बोलिरहँदा मलाई थाहा छैन। हामी वडाध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई थाहा हुनु पऱ्यो होला, धरान जनतालाई थाहा हुनु पऱ्यो नि त। धरान उपमहानगरपालिकाको एक ढिक्का बजेट चाहिँ 1 अरब 60 करोड भन्ने सुन्नमा आएको छ, 1 अरब 60 करोड भन्ने सुन्नमा आएको। त्यो अब अरेको पछाडि नजाउँ, कति हो त? मेयर साहबले, उपमेयर साहबले, प्रमुख प्रशासकीय अधिकृतले कति हो त यहाँ बोल्नु पऱ्यो नि त। यतिको बजेट बनिँदैछ, हामी यतिको बजेट बनाउँदैछौँ, त्यसमध्येबाट चाहिँ त्यही तपाईँको विषयगत समितिको यति यति बजेट हो सिलिङमा, सामाजिक विकास समितिको, आर्थिक विकास समितिको, तपाईँको सुशासनको, वातावरणको, तपाईँको के अरे उयसको बजेट त पूर्वाधारको 5वटा समितिको यति बजेट हो, वाडाको यति करोड यति बजेट हो 20वटा वाडामा। यो सिलिङ समितिले त के अरे निर्णय गरेर त कार्यपालिका बैठकमा त आउनु पऱ्यो होला नि त। त्यो कार्यपालिकादेखि बैठकदेखि पास भइसके पछाडि वाडामा जाने होला नि त बजेट सिलिङहरू। अनि त्यसपछि वाडाको ब्रेकडाउन गरेर हामीले यहाँ लिएर आउने होला नि त। अनि त्यसपछि हामीले सबै नीति तथा कार्यक्रमहरूमा समावेश गरिएको बजेटहरू सबै पास गरिसके पछाडि एक ढिका बोकेर झोला बोकेर उपमेयर साहबले बजेट भाषण गर्ने होला नि त नगरसभामा मिति तोकेर, होइन र? यो नभइकन चाहिँ एकैचोटि सिलिङ पास गरेर जाने, कुन सिलिङ पास गर्ने, कसरी सिलिङ पास गरेर जाने, कतिको बजेट सिलिङमा पास गरेर जाने, हामीले बुझ्ने अधिकार छ कि छैन? मैले अघि नै आग्रह गरिसकेँ, हामीलाई नीति तथा कार्यक्रमको हामीलाई हात हातमा दिनुहोस्, त्यस पछाडिदेखि हामी अध्ययन गर्छौँ। त्यो पास गऱ्यो भने भोलि बैठक राख्नुहोस्, भोलि बिहान बेलुका दिउँसो कहिले हुन्छ हामी आउन तयार छौँ। धरान उपमहानगरपालिकाको एक ढिका बजेट बनाउनु पर्छ, बजेट बनाउने पक्षमै छ हामी, हामी बजेट बनाउनै पर्छ, तर नियमसङ्गत तरिकाले, नियम तरिकाले विधिगत रूपमा सबै कुरालाई प्रक्रियालाई कानुनलाई नमिचिकन, संविधानलाई नमिचिकन सबैलाई सम्मान गरेर चाहिँ बजेट बनाउनु पर्छ भन्ने हाम्रो माग हो। हामीले के गरेछौँ? हामीले एजेन्डामा छिर्दैनौँ भनेको छैनौँ, हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भनेको छैनौँ। हाम्रो हातमा नीति तथा कार्यक्रम थपाइदिनु पर्यो। 82-83को खालि सुन्ने हामीले अध्ययन गर्नु पर्यो होला। किताब बिना ब्ल्याकबोर्डमा के लेख्ने, किताब पढेर त लेख्नु होला ब्ल्याकबोर्डमा। त्यो अध्ययन गरेर त हामीले पनि पास गर्ने होला। त्यो अध्ययनै गर्न पाएको छैन, हातमा आएको छैन त्यो नीति तथा कार्यक्रम। अनि त्यत्तिकै आएर सिलिङ पास गर्ने, त्यत्तिकै आएर एजेन्डामा छिरौँ भन्ने कुराको चाहिँ मेयर साहबले पनि सबैलाई सम्मान गरेर हाम्रो केही विधेयक छैन।
त्यो कुरा ठिक छ,
आज एक दिन होल्ड गर्दैमा, आज एक दिन हामीले रोकेर अध्ययन गर्दैमा धरानी केही पनि हुँदैन, ध्वस्त हुँदैन।
ठिक छ, अब ठिक छ,
त्यही माग राखे नीति तथा कार्यक्रम चाहिँ सुरुमा हामीलाई चाहिँ पास के अरे हामीलाई चाहिँ हस्तान्तरण गर्नको लागि अनुरोध, हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ। 19 पटक सक्यो, 19 पटक सक्यो। नेक्स्टमा तपाईँको पालो, उहाँको उत्तर दिइहाल्छ। होइन, गेजेङ हुन्छ तपाईँको, होइन, तपाईँको उत्तर दिनु नेक्स्टमा तपाईँको।
नीति तथा कार्यक्रम चाहिँ हामीलाई हातमा गरिदिनुहोस्।
के अरे, धन्यवाद छ। यो प्रश्न उत्तर जस्तो भइरहेको छ, सबै उत्तर चाहिँ मैले दिनुपर्ने छ, जाँच चाहिँ मेरै हो।
यो हामी सबैको परीक्षा हो, यसमा चाहिँ मेयरले मात्रै उत्तर दिइराख्नुपर्छ भन्ने कुरा हुँदैन। तथापि अब यहाँहरूले उठाएको कुराको उत्तर मैले दिइराखेको छु, अन्यथा नमानिदिनु होला। आएन भन्ने कुरा आयो होइन, मैले अहिले पत्र एउटा त्यसको फाइललाई लिन पठाएको छु। सिलिङ तपाईँहरूलाई पठाएकै छ, तर त्यो सुन्नु न, सिलिङ तपाईँहरूलाई पठाएको छ, सुन्नु न, त्यो निर्णय गर्नलाई आज बसेको त बैठक।
कार्यपालिकामा बैठकमा निर्णय भएको छैन भनेको क्या मेयर साहब, अनि यहाँ निर्णय गरेर पो पठाउने हो त भनेको नि।
एकमुष्ट बजेट कति हो?
ए सुन्नु न,
82-83को।
उल्टो भयो क्या मेयर साहब।
त्यो सुन्नु न, यस्तो छ,
तपाईँले सुरु नीतिगत कार्यक्रम बाँडिदिनुहोस्, आज हामीलाई बाँडिदिनुहोस्, हामी अध्ययन गर्छौँ, भोलि हामी आएर बिहानको बैठक बोलाउँछौँ, पास गर्छौँ, यति नै हो क्या आज
तपाईँलाई फेरि अब एउटै हो, कुरा कि कुरा एउटै हो। अब जस्तै सुनौ है त, अलिकति धैर्य गरेर सुन्नु। अब जस्तै तपाईँलाई सिलिङ हामीले कुनै दिन पठाएको छौँ, अहिले पत्र आउँदैछ, तपाईँहरूलाई सिलिङ पठाएकै छ। त्यो सिलिङमा तपाईँहरूको सहमति भएन होला, त्यो भन्नु न बरु होइन, तर सिलिङ तपाईँहरूलाई पठाएकै छ, पठाएको छैन वडालाई
होइन त्यो होइन, सिलिङै आएको छैन हामीलाई। हामीले मेरो भनाइ
खै म प्रश्न पार्छु मेयर साहब,
है। म हाम्रो के अरे यसो सुन्नु है, प्रमुख प्रशासकीय अधिकृतलाई सोध्नु अधिकार
मैले सिलिङ कहिले पास गरेँ त? धरान उपमहानगरपालिका त
होइन, पास त भएको छैन नि, पास त भएको, सुन्नु
हो, त्यही भन्दैछु
पास नगरी किन पठाउनु भयो त?
यहाँ सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन, एकछिन न।
एक ढिका बजेटको सिलिङ चाहिँ पाउनु पर्यो हामीले,
सिलिङ फेरि तपाईँ सुन्नु न, सिलिङ समितिमा
कार्यपालिका बैठकबाट चाहिँ निर्णय हुनु पर्यो भनेको के।
सुन्नु न यहाँ हो, त्यही म भन्दैछु त, सिलिङ समितिले सिलिङ बनाउँछ कि कार्यपालिकाले बनाउँछ त?
सिलिङ हामीलाई ल्याइदिनुहोस् न, हामी हेर्छौँ, अध्ययन गर्छौँ। सिलिङ समितिले कार्यपालिकामा ल्याउँछ,
सिलिङ त्यही भएर त आज बैठक बसेको त हामी।
कार्यपालिकाले हो नि त।
सुन्नु न,
पाउनु दिनु पर्यो नि त यहाँ हामीले सिलिङहरू
ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन।
कार्यपालिकाले।
त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो, 18 दिन खर्च्यो है। त्यहाँ भयो रस्साकसी भयो, यस्तो उस्तो थुप्रो भयो, कति भयो भयो है। अब त्यो सिलिङ पास गर्ने कि नगर्ने भन्ने बैठक आज बस्दैछ क्या यहाँ।
अनि खै हातमा सिलिङको कागजहरू
तपाईँलाई पठाएकै छैन त, मैले सोध्दैछु, पठाउनु भन्नु भएन।
खेसेन खै,
अधिकृतज्यूले भन्दै हुनुहुन्छ पठाएको छ भन्दै हुनुहुन्छ त
खेसेन खै,
होइन।
वडाको चाहिँ आयो।
बुझाइदिउँ न राम्रोसँग बुझाइदिनु
म यहाँ प्रश्न पार्छु है सबैलाई एकमुष्ट नमस्कार।
बुझ्नु पऱ्यो नि, ढाकेर
आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
बुझाइदिनु, त्यो बाटोबाट जाँदा भइहाल्यो।
उहाँलाई बोल्न दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग। अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के?
विधि र प्रक्रिया माथि छैन,
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन।
बुझ्नु पनि जरुरी छ क्या।
अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू?
ब्रेक लिँदै हुनुहुन्छ होला, बस्नु।
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। त्यो सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँहरूको द्वन्द्वको कारणले असार 10मा आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँहरूको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ।
स्वरमा पनि गरेन।
तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष, त्यही कार्यपालिका सदस्यज्यूहरूले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बस्यो अरे, कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्थ्यो। त ठिकै छ, आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि तिनवटा काम मात्रै गरौँ। आजको बैठकले एकमुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो सेरोफेरोमा बन्नुपर्छ भन्ने जुन रकम दिएको छ, सिलिङ दिएको छ, त्यसैको आधारमा र आज यो पास गरौँ र वडामा सिलिङ पठाउने निर्णय गरौँ आज।
अर्को हाम्रो के छ भने सुन्नमा आइन्छ, एकदम छुपाएर राखेको छ, घाटा बजेट नबनाऊ, किनकि धेरै करहरू बढाइएको देखिएको छ। करको दायरा होइन, त्यो कर बढाइएको छ, दायरा कुन चाहिँ त्यो शीर्षकै छैन। अब त्यसलाई चाहिँ नि हामीले चाहिँ त्यो जनताको, व्यवसायीहरूको, सबैको, मजदुरहरूको ढाडमा सेकिने गरी त्यो कर नबढाउँ, त्यो एउटा चाहिँ यहाँ उ गरौँ। होइन भने यही हो, ढिलो आयो बजेट, किनकि नानी बच्चा जन्माउनलाई कम्तीमा आमाको कोखबाट 10 महिनासम्ममा त्यो जन्मेको नानी स्वास्थ्यकर हुन्छ। तर आज हामीले असार मसान्तसम्ममा बजेट पास गर्नु पनि ढिलो भइसक्यो। ढिलै भए पनि त्यसलाई निरोगी स्वास्थ्यकर बनाऊ। तर यहाँ चाहिँ अझै हामी त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुनामा राख्दैछौँ। हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य समेतलाई गुनामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले। अझै पनि एउटा समय छ, मौका छ, हामी सबैजना मिलेर धरानी जनताको लागि हितको लागि बजेट बनाऊ, आफ्नो स्वार्थपूर्तिको लागि नबनाऊ। त्यसले गर्दाखेरि अझै सम्झोस्, ढिलै भए पनि राम्रो बजेट बनाऊ, धरानी जनताको लागि बजेट बनाऊ, मेरो सल्लाह यो।
के अरे म थोरै बोलिहाल्छु, त्यसपछि तपाईँहरूको त के अरे सबैजनाकै नै रहेछ अभिव्यक्ति, हामी एजेन्डामा छिर्दैनौँ जस्तो देखियो। के अरे हामीले के अरे पठाएको छैन उहाँहरूलाई। अब यसो गरौँ, धन्यवाद छ। 19 नम्बर वडाको अध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू है, गुनासो छ तपाईँहरूको मनमा थुप्रो, मलाई थाहा छ। अब यो बजेट एकजना मान्छेले बनाउँदैन, सबैको मनोभावना, सबैको चाहना र आवश्यकता, सबै मान्छे म्यान्डेट पाएर आएको, त्यसले गर्दाखेरि उहाँहरू सबैजनाको महत्त्वाकांक्षा त नभनौँ, जे होस् जनताको होइन विकासको मागलाई सम्बोधन गर्नुपर्ने भएको कारणले एउटै बैठकमा हामीले निर्णय गर्न सकेनौँ। 17 17 18 18वटा बैठक बस्नु पर्यो। त्यो बैठक बसिरहँदाखेरि हामीले चिया मात्रै खाएर साइन मात्रै गरेर निस्केको होइन, त्यहाँ घनीभूत छलफल भयो। 18वटा बैठक बस्नु भनेको करिब एक महिनाको एक्सर्साइज हो त्यो। एक महिना त लाग्यो हामीलाई, एक डेढ महिना लाग्यो। अब त्यत्रो एक्सर्साइज गरेर ल्याइसकेको सिलिङलाई होइन, अब हामीले अनुमोदन नगरौँ भन्ने किसिमले चाहिँ नि तपाईँको जान पनि म चाहिँ उचित देख्दिनँ। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ नि पठाएका छौँ, पठाएको छैन?
मैले यो यस्तो यो तरिकाको चाहिँ मैले मान्दिनँ कि मेरो यो चाहिँ हामीलाई तिनवटा चाहिँ यो चिज चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो, पाउनु पर्यो अलिकति यो तरिकाको चाहिँ हामीले आज पाउनु पऱ्यो, अनि त्यस पछाडि हामीले अध्ययन गर्नु पऱ्यो, त्यो भन्ने कुरा हो हाम्रो माग चाहिँ कि यो चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ पाउनु पऱ्यो।
त्यसले गर्दाखेरि यहाँहरूलाई पठाएको छ। अब ठिक छ, राख्नुहोस् न, भइहाल्छ भइहाल्छ, बसौँ न बसौँ न बसौँ न बसौँ न। अब नीति तथा कार्य बसौँ न बसौँ न।
यो चाहिँ दिनै मान्नु हुँदैन तपाईँहरूले। अनि
नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको कुन कुन चाहिँ बैठकमा हामीले दिएका छौँ तपाईँलाई होइन, त्यो दिएका छौँ।
त्यो पनि फाइनल गर्नुलाई त आउनु पऱ्यो नि त यहाँ।
सुन्नु न, फाइनल कसले गर्ने त?
फाइनल गर्नुलाई त यहाँ आउनु पऱ्यो नि।
सुन्नु न, फाइनल कसले गर्ने त? यही कार्यपालिकाले होला नि त।
यहीले गर्ने भएपछि त यहीँ आउनु पऱ्यो नि सबै कुरा।
अब तपाईँहरू फाइनल नगरौँ भन्नेतर्फ जानुहुन्छ भने मेरो भन्नु केही छैन
अनि यहाँ नआइकन त कसरी फाइनल गर्ने?
मेयर साहब गलत गर्ने है, फाइनल नगर्ने होइन, प्रक्रियामा जाउँ भनेको हामीले।
होइन। एकछिन है, होइन होइन, तपाईँ बोल्दै, ए अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा म बोलिनँ नि, खोइ त हाम्रो संस्कार
अनि तपाईँ जसरी हामीलाई मात्रै घोच्नुहुन्छ, ऊ व्यक्तिले बोल्नुहुन्छ, कतिवटा।
होइन। अहिले मैले उहाँको नम्बर दिँदै, उहाँको उत्तर दिँदैछु होइन, मैले 19 नम्बर वडाको वडाध्यक्षको के अरे उत्तर दिँदैछु क्या।
मुखमा चोट्टा होला दिएको।
अब नीति तथा कार्यक्रमको ड्राफ्ट ल्याउनुहोस् भन्नुभयो, ड्राफ्ट दियौँ, त्यसमा हाम्रो सजेसन्स, हाम्रो सुझाव पनि समावेश हुनुपर्छ भन्नुभयो, ओके छ भन्यौँ, निर्णय नै त्यो खालको गरियो। त्यसमा तपाईँहरूको सुझावसहित आओस् न, मैले मात्रै एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला। त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरेका हौँ।
अब जहाँसम्म गुमराहमा राख्नुभयो भन्नुभएको छ, गुमराहमा तपाईँहरूलाई राखेर तपाईँको चाहिँ नि रहनुहुन्छ र गुमराहमा कसैले कसैले राखेर यहाँ होइन, कोही कसैले गुमराहमा राखेर सम्भव होला न।
त्यो नराख्नुको लागि यो दिनुहोस् त मेयर साहब, कम्ती ताली बजाउँथेँ म।
त्यसले गर्दाखेरि हाम्रो छलफल भएको छ होइन, छलफल भएको छ, छलफल हुनु जरुरी छ।
यो दिइहाल्नुहोस्, हामी ताली बजाइहाल्थ्यौँ।
म त्यो भन्न चाहन्छु, छलफल गरौँ, केही छैन यसमा कुनै तपाईँको चाहिँ नि दायाँ बायाँ भन्नुपर्ने स्थिति छैन।
कृष्णजीको हुनुहुन्छ थाहा थिएन, उहाँले यसरी पारेर भन्नुभएको थियो, मेयर साहब यसपालिको धन सम्पत्ति सबै यही पोकोमा छ, यो पोको चाहिँ तपाईँलाई आज मैले जिम्मा लाएँ भनेर एउटा फाइल राजस्व परामर्श समिति भनेर यसो गरेर दिनुभएको।
हजुर, यहाँ नगरपालिका मिटिङमा छु म त। भोलितिर होला भनेको त्यसो बिजी छ, भोलितिर है।
अघिल्लो दिन भोलिपल्ट म आएँ, उपमेयरज्यू यसपालि राजस्व परामर्श समितिले बजेटको आकलन के के कसरी गर्नुभयो भनेर सोधेँ मैले, कोठामै गएर सोधेँ। उहाँले भन्नुभयो कर हामीले पहिलेको भन्दा घटायौँ, 13% को हाराहारीमा घटायौँ, हामीले समितिले कर बढेको थाहै पाइएन, खासै बढी गएछ, यसपालि चाहिँ घटाएका छौँ, धेरै विषयमा हामीले कर बढाइरहेछौँ र हामीले समितिले यसपालि चाहिँ आकलन गरेर 1 अर्ब 61 करोड समथिङ कति लाख चाहिँ पैसा त्योभन्दा नबढ्ने गरेको बनाएका छौँ। कार्यपालिका सदस्यज्यू तपाईँहरूले ढुक्क हुनुहोस्, घाटा बजेट हुँदैन, त्योभन्दा यसपालि नजाने पोहोर घाटा बजेटले मलाई हैरान लाग्यो नि हौ फाइल खुलाएर भन्नुभयो उपमेयरज्यूले, त्यसै गरी बोल्नुभयो उहाँ।
एकैछिन
अनि त्यसो भए 1 अर्ब 61 करोडभन्दा त त्यहाँभन्दा अगाडि नजाने बजेट हो भने त ठिकै छ, घाटा बजेट नबनाऊ, किनभने फाइल अन्तिममा लुकाउनु पर्ने कारण पनि यिनै होलान् घाटा बजेटले। अनि योजना पऱ्यो 2 लाख र 3 लाखको पऱ्यो भनेर सम्झौता गर्न आउनुहुन्छ, सम्झौता गर्ने मान्छे त छैन त हौ, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट भन्नुहुन्छ। त्यो काम नगरौँ है यसपालि भनेर त्यहाँबाट निस्केर म बाहिर। त्यसपछि नीति तथा कार्यक्रम बैठकमा आयो। नीति तथा कार्यक्रम 3-4 वर्ष अगाडिको अलिया गरेर सर आयो। हामीले सोध्यौँ, हामीले विषयगत समितिमा हामीले छलफल गरेका छैनौँ, तपाईँले एकैचोटि किन दिनुभयो नीतिगत कार्यक्रम, हामीलाई त केही थाहा छैन त, यो विषयमा त कम्तीमा नि तर्जुमा समितिले नीति तथा कार्यक्रम बनाउनलाई बैठक बस्नु है भनेर भन्दा भइहाल्थ्यो त। बजेट तर्जुमा समितिमा हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, राम्रो गरी तरिकाले नीति कार्यक्रम ल्याउँछौँ भनेर कार्यपालिका बैठकमै भनेर निस्क्यौँ। मैले असार 4 गते, मसँग माइनटको फोटो छ अहिले पनि, असार 4 गते मेरो विषयमा कतिवटा कुरामा पैसा चाहिने र नीति तथा कार्यक्रम के हो भनेर मैले सर्लक्क ल्याएर मेयर साहबसँग बुझाएको मसँग अहिले प्रमाण छ। असार 4 गते मेयर साहबलाई लिएर समितिको बैठक बसेर मैले निर्णयसहित लिएर बुझाइसकेको छु। अब यहाँ अहिले परामर्श समितिले दिएको बजेटको आकलन कहाँबाट केबाट बढ्यो, के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिकामा? हावा हालेर त आयस्रोत बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्नुहुन्छ, आउने ठाउँ कहाँ हो नगरपालिका? ठाउँ कहीँ छ? म त देख्दिनँ। आकाशबाट पानी आएदेखि बाहिरको त नबढाउँदा र अरू कुरा नगर्दा त आउने जस्तो देख्दिनँ धरानमा त। त्यसपछि आयो राजस्व परामर्श समितिले दिइसकिसकेपछि हामीले संविधानको भाग 19मा 230 को उपधारा 2 मा के लेखिएको छ मेयर साहब, एकपल्ट हेर्नुहोस् त। त्यहाँ घाटा बजेट बनाउँदाखेरि के के गर्नुपर्ने छ त्यो स्रोत खुलाउनु पर्ने छ कि छैन? हामीलाई खै त कहाँ स्रोत खुट्टाको हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भएको भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस् यहाँ, होइन भने अहिले जे अङ्क दिएको छ त्यो राजस्व परामर्श समितिले दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाइने, हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेछ? हामी त यस्तो छौँ, धराने जनताले के पाइरहेछ? अर्को कुरा, सिलिङ बनाउने निर्देशिका 2075ले के के चरणहरू पार गर्नुहोस् भनेको छ, हामी कुन कुनवटा चरण पार गऱ्यौँ? अनि अहिले ढिलो बजेट भयो भनेर किन गुवा गर्दैछौँ? ती खुड्किला चढ्नु पर्दैन कि धरान उपमहानगरपालिकालाई मात्रै छुट हो? अरू पालिकाले चाहिँ सबै पुरा गर्नु पर्ने, धरान उपमहानगरपालिकालाई चाहिँ किन छुट भयो यसपालि? यहाँका जनताले चाहिँ आफ्नो अधिकार आफ्नो योजनाहरू छनौट गरेर दिन नपाउने, दिन पाउनुपर्छ पर्दैन?
मिटिङमा छु यो नगरपालिकामा।
कर त उहाँहरूले दिएको होला, पैसा त उहाँहरूले दिनुभएको होला,
त्यसको अलिअलि मिलाएर हाल्नु नि, कति भयो?
कहाँबाट आउँदैछ अरू पैसा? प्रदेशबाट कति आयो, सङ्घबाट कति आयो, हामीले जान्न नपाउने?
नलिउँ हामी, न सार्वजनिक सुनाइ हुन्छ नगरपालिकाको, सार्वजनिक सुनाइ 3 वर्षदेखि भइराखेको छैन, न सार्वजनिक सुनाइबाट पाउने।
हँ? कति सकिएन अहिले सकिएन?
अनि फेसबुकको स्ट्याटसबाट चाहिँ हामीले भावना बनाउने, कार्यपालिकाको त्यही हो अधिकार कार्यक्षेत्र। यहाँ त झुन्डाएको थियो त छैन त, अहिले त वडाको मात्रै रहेछ, त्यो पनि भइरहेदेखि अहिले पढेर सुनाउने थियौँ हामी।
कति छ त अब?
यहाँ थियो वडाको काम कर्तव्य रहेछ, यहाँ नगरको पनि थियो झुन्डाएको, कसले लानु भएको छ?
अँ।
पढ्न पाए हुन्थ्यो आज।
सक्नु परिहाल्यो नि, सक्नु गरी सक्नु सक्नु परेन।
होइन भने यदि कर बढेन भने आय के हो?
अहिले भरे बेला म फोन गर्छु
हामीले जान्ने कि नजान्ने, हाम्रो अधिकार छ कि छैन, कर बढेको छैन।
है।
अनि ढिलो आउने अनि संविधानको चरण चाहिँ कुनै नमान्ने भनेर कहाँ लेखिएको छ मेयर साहब?
अहिले म फोन गरौँला एकछिन भरे ल।
संविधानले दिएका कार्यक्षेत्रभित्र काम गर्दैनौँ, ढिलो भयो लाटाङ मुटुङ पढौँ, ढिलो भयो यसो उसो गरौँ भनेर धरानी जनतालाई गुमराहमा नपार्नुहोस् मेयर साहब। हामी सक्दैनौँ, हामी सक्दैनौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामी विधिमा जान्छौँ, बरु रातिको 9, 10, 11, 12 बजे हामी खट्छौँ, तर प्रक्रियाबद्ध, कानुनबद्ध र उहाँहरूको भावनाहरू मात्रै हामी काम गर्छौँ मेयर साहब। भावनामा ठेस लाग्ने काम हामी गर्न सक्दैनौँ। हामीलाई त्यो भावनामा ठेस लाग्ने गरेको मत दिनुभएको छैन गरिब जनताले। तपाईँहरू मेयर उपमेयरले जे जे गरे हामीले छोडिदिएर दाइँ गरेर हामीले हात काटेर साइन गर्नुपर्ने, यस्तो पनि हुन्छ? कहिलेसम्म यो हामी पिरली राख्ने, हामी चुप्प लागेर कहिलेसम्म बसिराख्ने? अनि सामाजिक सञ्जालमा रिप खानुपर्ने, मनपरी गाली खानुपर्ने, यो संस्कार धरानमा कहिलेसम्म बसाउनुहुन्छ?
जनताले त्यस्तै गर्छन् हौ।
यो दाइँ नबनाउँ, नियम बिनाको दाइँ नबनाउँ। धरान उपमहानगरपालिका संविधानमा जे छ, बजेट तर्जुमा निर्देशिकामा जे जे लेखिएको छ, जनताको भावना जे जे छ त्यसलाई समेटेर लाने खालको वातावरण बनाउनुहोस्। घाटा बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। त्यो हामी गर्न सक्दैनौँ।
सदस्यज्यूलाई निकै राम्रो तरिका तर्क गर्नुभएको छ। हामी तर्क गरौँ, बहस गरौँ, तर बजेट चाहिँ बनाएर जाउँ, होइन?
कसले नबनाउने भन्यो? बनाऊ भन्यो।
मैले अघि भने
बजेट बनाउने तर संविधान त बनाउने।
होइन, अब यहाँ सुन्नुहोस् है, यहाँ
नीतिगत रूपमा कानुन सम्भव, संविधान सम्भव, निर्णय पाउनु पर्यो हातमा।
ठिक छ। मैले यहाँ तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि, तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि। यो संस्कारलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अब यो सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन है। मलाई कसले रिप लेख्छ, कसलाई कसले रिप लेख्छ भन्ने बारेमा गुनासो गर्नु हुँदैन है। हामी जनप्रतिनिधि हौँ भने हामी, सुन्नु
मेयर साहब तपाईँकै फेसबुक आइडीबाट आएको छ, मसँग प्रमाण छ, स्क्रिनसट छ।
न, मेरो फेसबुक आइडी, मेरो त तपाईँको हर्क साम्पाङ रेभोल्युसन त 1000वटा पेज छ,
त्यो त तपाईँले बन्द गर्नु पर्यो नि त, निवेदन दिएर बन्द गर्नु पर्यो।
1000वटा पेज छ।
तपाईँले त्यस्तो छ भने निवेदन दिएर बन्द गर्नुहोस् न।
त्यो म सक्दिनँ। सामाजिक सञ्जालमा त्यो तपाईँको चाहिँ नि होइन, कति अर्ब मान्छेसँग भिडेर सकिन्छ त? सकिँदैन नि त। को को हो, के के हो है। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले गुनासो गर्नु हुँदैन भन्छु म चाहिँ। अब के अरे नियामक संस्थाहरूले होइन, नियामक निकायहरूले नियमन गरोस् भन्छु म चाहिँ। अर्को कुरा, अब यो स्रोत खोइ भनेर भन्नुभएको छ, स्रोतसहित नै हामीले गरेका छौँ होइन। स्रोत नखोलिकन बजेट बन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि स्रोतसहितै गरेको। स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यो नाम आफैमा छ। अब यहाँ कुरा आयो परामर्श समितिले कति दियो हामीलाई चाहिँ नि सुझाव र त्यो के भयो भन्ने आयो। परामर्श समितिले दिएको सुझावै फाइनल हुँदैन। मैले अघि भने नि, जब सीमा निर्धारण समितिमा आउँछ त्यसमा अर्को चरणको फेरि बहस सुरु हुन्छ। त्यसमा कसले साइन गर्यो कसले गरेन भन्ने कुरा त्यो देखिन्छ त्यहाँ निर्णयमा, तर सबै मान्छे बसेर नै छलफल गरेको हो। र जे आज आएको छ त्यो चाहिँ सम्पूर्ण मेयरले बनाएको हो। हुन त नेतृत्वकर्ताको हैसियतले मैले त्यो जिम्मेवारी लिनुपर्छ, तर मेयर आफैले मात्रै चाहिँ बनाएको हो भन्ने हुँदैन होइन। त्यसमा अब दलको कुरा त नगर्नुपर्ने हो, तर जुन दलमा तपाईँ बिलोङ हुनुहुन्छ त्यो दलको मान्छेले पनि तपाईँको चाहिँ छलफल गरे हो, इनपुट त त्यहाँ पनि छ नि। अब साइन गरेन भन्ने कुरामा अहिले आएर चाहिँ नि यो हुन्छ भने हामीले त्यो गरेको 1.5 महिनाको एक्सर्साइज त्यसलाई चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीले अघिल्तिरको यात्रा गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। अहिले मैले अघि भनिसकेँ, सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन होइन।
28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ। भनिसकेपछि यो योजना यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन तपाईँको चाहिँ दायित्व, हामी आउँदाखेरि पनि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। यहाँ त मैले यस्तो यस्तो भोगेँ होइन, यहाँ एउटा निर्णय गरिन्छ, तपाईँको छैन उता कर सङ्कलन गर्न जाँदाखेरि कतिजना प्रतिनिधिज्यूहरू आफै फेरि आएर चाहिँ नगरौँ भन्नुहुन्छ। त्यस्तो होइन, हामीले गरिसकेको निर्णय हाम्रो निर्णय हो भनेर चाहिँ जानु सक्नुपर्छ। हाम्रो विकासका आकाङ्क्षाहरू कति छन् त, पोहोरभन्दा त यसपालि बढिरहेको छ होइन, धेरै किलोमिटर पिच गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यो सबै कुरा कसको माग हो त भन्दाखेरि त जनताकै माग होला। निजी व्यवसाय गर्ने होइन, हामीले तपाईँको चाहिँ होइन आफ्नो घर बनाउने कुराको लागि त यो छलफल भइरहेको छैन। त्यसले गर्दाखेरि अब घाटा र नाफा भन्ने कुरामा त्यत्रो धेरै तपाईँको चाहिँ सोचिरहनु पर्दैन र परामर्श समितिले दिएको नै कन्साइसली त्यही हुनुपर्छ भन्ने पनि अभ्यास हाम्रो छैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक खर्च मात्रै होइन धानिनुपर्छ भन्ने खालको त्यो मान्यता राखेर अघि मैले भने सरकारको दायित्व शान्ति सुरक्षा दिने नम्बर 1मा, दोस्रोमा सेवा दिने, त्यति मात्रै हो त शान्ति सुरक्षा र सेवा मात्रै दिने भन्दाखेरि बाटोहरू पनि बनाइदिनु पऱ्यो होला नि त, सामुदायिक भवनहरू बनाइदिनु पऱ्यो होला। अब कति वडामा चाहिँ नि वडा कार्यालय छैन होइन, वडा कार्यालय बनाउनु पऱ्यो होला। हामी आफै सस्टेन भइरहेको छैनौँ यहाँ, कहाँबाट ल्याउने त त्यो पैसा चाहिँ भन्दाखेरि स्रोतहरूको तपाईँको चाहिँ खोजीहरू भएको छ। एक दिनको मात्रै बैठक बसेर हामी यहाँ आएको छैनौँ, घनीभूत तपाईँको चाहिँ बैठकमा छलफल भयो।